हाम्रो ब्लक टूमा चाहिँ हामी अहिले स्टार्टिङ यो हाम्रो बिचमा चाहिँ यसो सुरुमा चाहिँ बिच बाथ लिएर हल्का चिल्याक्स मोडमा रिफ्रेसमेन्ट, हिजोको घुमाइ यताउति सबै अब अहिलेलाई चाहिँ थकाइ मारेर अनि हामी लन्चको लागि जाँदैछौँ। लन्च कहाँ हुन्छ भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन। हामी जस एउटा हाइकमा जाँदैछौँ, let's see कहाँ पुगिन्छ, अब एक्सप्लोर गर्दैछौँ। त्यसपछि will keep updating, keep in touch, will see you later on.
Cheers guys.
Cheers everyone.
भाइ, मैले एउटा कुरा ल सानो कुरा गरेँ ल। भाइहरू, यो चाहिँ यो मकैको च्याख्लामा के गर्दै हुनुहुन्छ? यो पुरै मकैको पुरै च्याख्लै जस्तो छ त्यहाँ हेर्नु।
यहाँको यो बालुवा, यो बिचको बालुवा चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट छ।
पुरै यो हाम्रो गाउँको पुरै पुरै मकैको च्याख्ला छ ल ठ्याक्कै ल। अब त गाउँको मान्छे होइन, पुरै अब भाइहरू मकैको च्याख्लामा के अझै भाइ पुरा अहिले चाहिँ रिल्याक्स मोडमा हुनुहुन्छ है।
एकदम म चाहिँ म चाहिँ अहिले चाहिँ थाइल्यान्ड भियतनामतिर जस्तो भन्दा नि फिल भयो जस्तो क्या।
चिल पाराले होइन। अनि यहाँ हाम्रो अर्को ब्रो हेर्नु न, यहाँ पुरै चाहिँ।
म चाहिँ स्यान्ड बाथ लिँदैछु।
उहाँ चाहिँ अहिले भूमिगत हुनुहुन्छ यार। फाइनली हामी लन्च गर्न भनेर यो ठाउँमा आइपुगेका छौँ। कस्तो मजाको ठाउँ छ हेर्नुहोस् यहाँ बङ्गुर छेउमा। र हामी यो लन्चको लागि यहाँ आइपुगेका छौँ। गीत पनि कस्तो मजाको बजिरहेको छ कि। प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो एउटाले होइन। यस्तो यो जङ्गलमा पनि यस्तो भेट्यो कि।
हो नि त, कहाँ जङ्गल।
यहाँहरू हाम्रो साथीभाइहरू चाहिँ पुरा चाहिँ व्यस्त हुनुहुन्छ साइड सिनमा। हाम्रो बहिनीलाई साह्रै भोक लागेको छ, बसिरहनु भएको छ। म पनि साह्रै भोगाएको छु, किनभने यो जङ्गलमा कस्तो होइन, हामीलाई कस्तो भएको छ नि भाइ, पाइन्छ कि पाइँदैन भन्ने एउटा चाहिँ छुट्टै उ थियो क्या। तर लास्ट हामीले चाहिँ पायौँ क्या लास्टमा।
अनि कस्तो राम्रो ठाउँ है यो।
एकदम राम्रो ठाउँ फेरि। मैले त चाहिँ भाइ एकदमै चाहिँ निराश मुद्रामा हुनुहुन्छ, किन साह्रै सबैलाई भोक लागेको छ क्या।
भोक लागेर एकछिन म एनर्जी सेभिङ मोडमा छु त अहिले।
तर जङ्गलमा यस्तो पाउनु ठुलो कुरा हो नि, हो कि भाइ?
हो, बवाल हो नि।
ल हामी सबैजना बसेको नि सोचो यस्तो उडमा।
मयुरलाई पनि भोक लागेको जस्तो छ।
आऊ आऊ भयो, अहिले आउँछ फेरि। आऊ आऊ पाइखाने आऊ आऊ जाऊँ आऊ जाऊँ छोरो जाऊँ उता जाऊँ। ऊ आयो, उताबाट आयो, ऊ उताबाट गयो, उता जाऊ उता जाऊ।
मयुर भाइ यहाँ आउन।
आऊ ती पाइखाने आऊ।
भिडियो हाल्नु पर्यो।
पाइखाने।
ओहो, सोल्टी त यहाँ आउनुभयो नि त। अब हामी लन्च खाइसकेपछि यो फारारिकी बिचमा जाँदैछौँ र यो चाहिँ एकदमै घुम्नै पर्ने, आउनै पर्ने स्थल हो र यो हामीले मिस गर्न हुँदैन। मैले भने नि हजुरहरूलाई, मैले यो भिडियोमा जति पनि कुराहरू देखाउँछु सबै नेचुरल हो। हेर्नुहोस्, हाम्रो जहाँ दुईजना छुटेका प्यासेन्जरहरू,
मेरो त जुङ्गलमा भेट्दो रहेछ क्या।
दुईजना छुटेका पेसेन्जरहरू आउँदै हुनुहुन्छ। आफ्नो शरीरलाई उयो है, हावाले पनि एकचोटि भन्छ, ओ भाइ ओभरवेटहरू आएछ एकछिन। हेलो माइला दाई, कता दसैँमा टिका हो? कहाँ चिसापानी हो? चिसापानी होइन, खोलामा बाढी आयो भन्ने सुनेको थिएँ मैले। के छ, पुगिन्छ त आज घर? माया दाइले छोरो काँधमा राखेर यसपालि दसैँको टिका लाउन भनेर आफ्नो घर हिँड्नु भएको छ। विगत 7 वर्षमा काठमाडौँमा काम गरेर दसैँ त घरै मनाउनुपर्छ भन्ने हिसाबले नाइट बस चढेर माइला दाई अहिले लम्की लम्की हिँड्नु भएको छ। मैले हजुरलाई भने नि, त्यसै यत्रो बाटो हामी हिँडेको होइन, केही त छ, आउँदैन त हो। अलिअलि बिच देख्यो त्यहाँनिर। यो घुम्नै पर्ने ठाउँ रहेछ है, साह्रै मजाको यहाँनिर। ल हेर्नु, परिश्रमको फल मिठो हुन्छ।
गाइजहरूलाई म एकचोटि रिकमेन्ड गर्छु यो ठाउँ आउनुको लागि।
पुरा डेजर्टै छ नि त यहाँ त यार, पुरा डेजर्ट नै क्या।
अँ त्यही त, पुरै यो त पुरै राजस्थानको डेजर्ट जस्तै छ। हुन त नेपालमा
ल के अरे, ल यहाँ हेर न अझै रेडिएसन क्या यहाँको क्या,
म ल
तपाईँको त अर्कै आएको छ यार खिच्दा त यार यहाँ।
यो सबै मेटलको यो रेडिएसन छ क्या यहाँनिर के को क्या, अनुहार आएको छ तर।
अनुहार आएको छैन। गाइज, घुम्ने क्रममा होइन फारेरिकी बिचमा हामीले एउटा कुरा के देख्यौँ भने यहाँ सी लायनहरू त्यहाँनिर सुतिरहेको अवस्था छ। एकदम मस्त उसमा छ। त्यसलाई हामी चाहिँ सिल पनि भन्छौँ। त्यो न्युजिल्यान्डमा धेरै पाइन्छ। यो चाहिँ एक्वाटिक एनिमल हो। त्यस कारण पानीमा यो चाहिँ पौडिने र पानीसँग रमाउने भनेको हुनाले यो प्रायः जसो जति पनि यो न्युजिल्यान्डको बिचहरूमा छेउछाउमा धेरै भेटिन्छ र अहिले हाम्रो तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर सी लायन मस्तले निदाएको छ। उसलाई अहिले हामीले उठायो भने सायद यहाँ जे पनि हुनसक्छ, मलाई थाहा भएन। यो ठाउँ चाहिँ तिमीलाई कस्तो लाग्यो? नेल्सन एरिया, नेल्सनदेखि यतापट्टि यो टाटा बिच अनि यो चाहिँ भनौँ न यो तासमान, यो ठाउँ चाहिँ कस्तो लाग्यो?
म भन्दा नि म त जेनरलाइज गरेर भन्छु, सायद सबै मान्छेलाई हरियाली एकदम मनपर्छ होला होइन। हामी वानाका बसेको वानाका छुट्टै किसिमको हरियाली छ छनलाई, तर त्यहाँ चाहिँ हुन्छ नि अब डेफिनेटली नेपाली भएपछि नेपालकै त्यो झल्को आउने ठाउँ चाहिँ बस्नु मन लाग्दो रहेछ होइन।
हो छ।
यो चाहिँ मलाई त्यस्तै लाग्यो कि त्यो हुन्छ नि जङ्गलहरू डाँडाहरू सबै त्यो त्यस्तै नै किसिमको भएको भएर चाहिँ मलाई चाहिँ धेरै नै रमाइलो पनि लाग्यो। अनि अब राम्रो त अब घुम्न गएपछि जसलाई राम्रो।
अब आजको ब्लग लगभग अन्त्य गर्ने बेला भएको छ। आजको ब्लग रमाइलो हो किनभने हामी पहिला लन्च गऱ्यौँ र लन्च पनि रमाइलो थियो र जङ्गलको बिचमा लन्च मयुरसँग अनि ट्रेकिङ साह्रै रमाइलो। त्यसपछि फारिकी बिच, त्यसपछि हाम्रो चाहिँ सिल लायन, साह्रै रमाइलो। गाइज एकचोटि सबैजनालाई बाई गरिदिनु न।